Hello everyone, welcome back to my new vlog. फेरि पनि म आज जाँदैछु घुम्नको लागि कतै। अब हामी हेर्न सक्छौँ कहाँ जाँदैछु म भन्ने कुरा तपाईँहरूलाई एकछिनमा थाहा हुनेछ। पहिला सुरुमा आज मेरो छुट्टीको दिन, मलाई भोक लागिरहेको छ होइन। पहिला म खाना खान जान्छु, त्यसपछि हामी घुम्न जानेछौँ कतै। कहाँ जानेछौँ भन्ने कुरा निष्कर्षमा भन्न नसकिने अवस्था छ, किनभने जहाँ पनि जान सक्छु, मेरो चोइसको कुरा छुट्टी होइन। त्यसैले let's see, आजको ब्लगमा तपाईँलाई एन्टरटेनमेन्ट साथ नयाँ कुराहरू देखाउने नै छु। हेर्न सक्नुहुन्छ कृष्ण बिसी च्यानल, तपाईँहरूलाई धेरै धेरै स्वागत छ। च्यानलमा नयाँ हुन्छ भने प्लिज सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। अहिले बजिसकेको छ दिउँसोको 12 बजेर 12 मिनट भइसकेको छ र म अब बिस्तारै हिँड्दैछु बाहिर। यहाँको लोकेसनमा जहाँ होटलहरू छन् त्यहाँ जाँदैछु। त्यहाँ गएर अब खाना खाइसकेपछि त्यसपछि म कुनै मार्केटतिर जाने काम छ र त्यहाँ म मार्केटमा सपिङ गरिसकेपछि त्यसपछि मेरो जर्नी कुनै नयाँ ठाउँमा हुनेछ। साथीहरू, म आइसकेको छु अहिले खानाको लागि होइन। अहिले अब खाना खाइसकेपछि म अर्को ठाउँतिर जान्छु, किनभने चाहिँ अहिले पहिला त उठिसकेपछि फ्रेस भएर बाहिर निस्केँ। बाहिर निस्केपछि बिहान मैले रुममा केही पनि पकाइनँ। अब केही पकाएन भने अब के खानु होइन, होटलतिरै खानु पऱ्यो। अब त्यसपछि के हुन्छ, पार्कमा गएर एकछिन रिल्याक्स भएर त्यसपछि चाहिँ म कतै मार्केटतिर जाने प्लान छ मेरो। रोटी र परोठा खाँदैछु म अहिले। यो दाल हो, यो चिकन हो, पराठा होइन। अब यो खाएर तपाईँहरूलाई त्यसपछि म यसको प्लेस, टेस्ट र कहाँ छ कसो छ सबै भन्नेछु। यस्तै छ यहाँ चिकनको टेस्ट मजा लाग्यो। साथीहरू, मेरो खाना भइसकेको छ। खाना खाइसकेपछि म चिया खाएर यहाँबाट निस्किँदै। खाना राम्रै थियो, not bad, but चिया चाहिँ झन् टेस्ट रहेछ, मजा आयो। साथीहरू, मैले खाना खाइसकेको छु। अब म हल्का रिल्याक्सको लागि पार्कमा आइरहेको छु। पार्क यहाँ प्रत्येक 500 मिटरको भित्रमा एउटा पार्क बनाइदिएको छ यहाँ होइन। यसो छुट्टीको दिन रिल्याक्सिङ फिल गर्नको लागि, बिन्दास हुनको लागि यदि बस्न मन लाग्यो भने पार्कमा जताततै पार्कै पार्क छ। शीतल रुखमुनि यो देख्दाखेरि तपाईँलाई लाग्छ यस्तो खाडीमुडी होला जस्तो लाग्छ, तर अहिले धेरै डेभलप भइसकेको छ, जहाँ बस्नको लागि खानको लागि सबै कुराको सुविस्ता छ। साउदी अरबमा जे भयो भने टाइममा पानी लगाएर होइन, पुरै रमाइलो टाइपले ग्रिन एकदम फल बनाएर यस्तो गरेर यस्तो छ सबै कुराहरू बबाल। म बसिरहेको थिएँ होइन, पानी छ्यापेर मलाई उठाइ पो हाल्यो त यो पार्कमा। सिनेमेटिक सर्ट सम्पत्तिको मलाई अनेक थरी भन्ने। साथीहरू, मलाई घाममा घुम्न अल्छी लाग्यो होइन। त्यसपछि मैले आफ्नो मुड चेन्ज गरेर एउटा लार्ज जुस किनेँ, पार्कमा पनि बसेँ, घुमेँ फिरेँ आफ्नो एरियामा होइन, लोकल एरियामा। अब म रुममा जाने हो, मजाले बेलुकाको खानाको तयारी गरेर अनि बिन्दास भएर सुत्दिने हो, अनि भोलि ड्युटी हिँडिदिने हो। त्यही हो आज होइन। सधैँ बाहिर घुमिराख्नु यो त्यो पनि अलिक बोरिङै, एक्लै छुट्टी हुँदाखेरि अलि नमजा, साथीभाइ भए अलि एन्टरटेनमेन्ट हुन्थ्यो होइन, रमाइलो हुन्थ्यो, मजा आउँथ्यो। अब छुट्टी पर्छ एक्लै एक्लै गाह्रो छ नि हो। साथीहरू, म आइसकेको छु आफ्नो भिल्लामा। अब म भिडियोलाई एन्डिङ गर्न गइरहेको छु। आज मेरो खासै मेरो माइन्ड एकदमै बोरिङ भइरहेको थियो, यसो बाहिर जाऊँ कि भनेर निस्केको थिएन, तर त्यसपछि के हो भन्दाखेरि खाना खाएँ, अल्छी पनि लाग्यो। अनि मैले सोचेँ एकछिन पार्कतिर हावा खान जान्छु। पार्कतिर पनि गइयो, पार्कतिर गइयो। पार्कबाट अनि यसो सोचेँ म घर रुममा जान्छु, सुत्छु, अनि बेलुकातिरको लुगासुगा जुन पनि छ लुगासुगा पनि हाल्छु, सब काम भ्याउँछु भनेर। आज रुममा म एक्लै छु अहिले।
अनि अलिकति एरेन्ज पनि गर्नु छ कपडाहरू होइन, त्यही भएर मैले मेरो डिसिजन चेन्ज गरेँ। अब कोठा साफ गर्छु अनि लुगाहरू धेरै नयाँ छ, धेरै पुरानो छ, पुरानोलाई फालिदिएर होइन सबै नयाँलाई राख्ने त्यो काम छ। लगेजहरू खोलेँ, अहिले कोहीलाई कसैलाई डिस्टर्ब हुँदैन, रुममा कोही पनि छैन, अहिले म एक्लै छु। त्यो यो मौकाको फाइदा उठाउनुपर्छ भनेर म बाहिर निस्केको मान्छे प्लान क्यान्सल गरेर म यहाँ आइसकेको छु भिल्लामा होइन। अब माथि चढ्नुभन्दा पहिला हल्का जुस पिएर बिस्तारै चढौँ भन्ने सोचले होइन म चाहिँ हल्का तल बसेर चिल्याक्स पारेर जुस खाँदैछु। यस्तै हो जिन्दगी, परदेशी लाइफ भनेको यस्तै हुँदो रहेछ। कोसिस जारी छ भन्नुपर्छ होइन। युट्युब जर्नीमा अब जसो तसो गरेर होइन हल्का अगाडि बढ्नु पाए लाइफमा अलिकति भए पनि सपोर्ट हुन्थ्यो भन्ने मेरो सोच हो। अब सबैजनाले सपोर्ट गर्छन् गर्दैनन् आफ्नो ठाउँमा छ, तर प्राय भिडियोमा भ्युज आउँदैन, दुःख लाग्छ। तैपनि यो अरूले हेरुन् या नहेरुन् आफ्नो सेटिस्फाईको लागि पनि भिडियो बनाउन मन लाग्छ होइन, बनाउँछु। कसैले मेरो प्रोपर्टी मेरो मोबाइल होइन, कसैले हेर्छन् हेर्दैनन्, this is doesn't matter होइन। भोलिको दिनमा म रहौँला नरहौँला अनि यो भिडियो त होला नि, मेरो पछि पछिका पुस्ताले हेर्लान् भन्ने सोचले पनि मैले ब्लगहरू भ्युज आओस् नआओस् this doesn't matter, blog बनाउने लाइफमा एउटा रिमाइन्डिङ हुन्छ होइन। सबैलाई थाहै छ आफ्नो आफ्नो लाइफको एउटा गुड मोमेन्ट, रिच मोमेन्ट होइन, लाइफमा यस्ता कुरा पनि गरेको थियो भने जवानीको मोमेन्टलाई क्याच गर्ने भनेकै ब्लग मार्फत हो। जस्तै हामीले अहिले जतिसुकै जे गरे पनि आखिर मरेर जानै नै पर्छ होइन, सबै कुरा छोडेर। भोलिको दिनमा पनि ए मेरो बाजे कस्तो थियो, मेरो हजुरबाजे कस्तो थियो, मेरो बडाबाउ कस्तो थियो भनेर भोलिका जेनेरेसनले हेर्न खोज्यो भने चाहिँ यी भिडियोहरू भेटिन्छन्, नभेटिने भन्ने कुरो हुँदैन होइन। त्यसैले पनि हामीले सकेसम्म यस्तो सानोतिनो ब्लग मार्फत हाम्रा दिनहरू, हाम्रा भनाइहरू होइन सबै माथि राखेर जानुपर्छ। ब्लग बनाउनु भनेर सधैँ घुम्नु खानु पिउनु मात्र होइन पनि जस्तो लाग्छ, किनभने चाहिँ हाम्रा राम्रा मोमेन्ट या नराम्रा मोमेन्ट सबैलाई क्याच गरेर लाइफलाई अगाडि बढाउनुपर्छ र सबैजना मिलेर अगाडि बढ्नुपर्छ। तैपनि यति सुन्दा सुन्दै पनि तपाईँहरूलाई यदि मेरो भिडियो मन परेछ भने प्लिज लाइक सब्सक्राइब गर्न नबिर्सिनु होला। यस्तो सपोर्ट गर्दा तपाईँलाई पनि राम्रो हुन्छ र मलाई पनि राम्रो, किनभने मेरो पनि फिडब्याक राम्रो आउँछ। भोलिको दिनमा केही गरी तपाईँहरूको एक एक थोपा मिलेर नदी बन्यो भने मलाई पनि अलिकति अगाडि बढ्न सजिलो हुन्छ, मोटिभेट हुन्छ होइन। त्यसैले यो भिडियो बनाएको चाहिँ बाहिर घुम्ने यसो अर्को मुड पनि त्यस्तै भयो होइन। त्यसपछि अब चाहिँ रुमतिर लाग्छु। भिडियोलाई आज यहीँ एन्डिङ गरेर बाई भन्न चाहन्छु। हस् त, जय नेपाल, धन्यवाद।